बन्दीपुर केबल कार कम्पनीको आइपिओ खुल्ने मिति सार्वजनिक भइसकेको छ। यस भिडियोमा कहिलेदेखि खुल्दैछ, कति किताहरू खुल्दैछ र को कोले भर्न मिल्छ त्यसको बारेमा जानकारी दिनेछु। केही दिन अघि मात्र धितोपत्र बोर्डले आइपिओ खुलाउने स्वीकृति दिएको यस कम्पनीले अब चाहिँ भने पहिलो चरणको आइपिओ खुलाउँदैछ। पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्र र त्यसैगरी स्थानीय प्रभावित क्षेत्रको लागि खुल्ला गरिनेछ। खुल्ला हुने मिति भनेको यही आउँदो साउन 6 गतेदेखि लिएर साउन 9 गतेसम्मको लागि खुल्ला गरिनेछ। र तपाईहरुलाई त थाहा छँदैछ होला, वैदेशिक रोजगार क्षेत्रबाट जुन 15 दिनको आइपिओ भन्ने म्याद हुन्थ्यो भने अब चाहिँ 4 दिनको मात्रै हुने भएको छ। त्यही भएर 6 गतेदेखि लिएर 9 गतेसम्म खुल्ला हुनेछ र त्यति बेलासम्म पनि बिकिसकेन भने चाहिँ 15 दिनसम्म लम्बाइनेछ। वैदेशिक रोजगार क्षेत्रको लागि कम्पनीले 5,29,400 किता सेयर निष्कासन गरेको छ। प्रति किता सेयरको मूल्य 100 रुपियाँ रहेको छ। सेक्टर भनेको होटल एन्ड टुरिज्म भइहाल्यो र इस्यु म्यानेजर भनेको नेपाल एसबिआई मर्चेन्ट राखिएको छ। र त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भने 5,66,000 किता सेयर निष्कासन गर्दैछ। प्रति किताको मूल्य भनेको 100 रुपियाँ नै हुनेछ। र वैदेशिक रोजगारबाट भर्दै हुनुहुन्छ भने 10 कितादेखि लिएर 20 कितासम्म तपाईहरुले पैसा छ भने 20 कितासम्म भर्दा हुन्छ, किनभने 52,000 जनालाई यो आइपिओ पर्नेछ 10 किताको दरले बाँडफाँड गर्दाखेरि। र स्थानीय क्षेत्रबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै भर्नुहोला। धेरै भर्दा पनि पर्ने चान्स हुन्छ स्थानीय क्षेत्रबाट चाहिँ। आउँदो अपडेटहरू एकदम फास्ट पाउनको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला।